झापाको पूर्वी प्रवेशद्वार काकडभिट्टामा रहेको मेची भन्सार कार्यालयले एकद्वार प्रणालीबाट चेकजाँच सुरु गरेको छ। सीमा क्षेत्रबाट अवैध सामान ओसार पसार नियन्त्रणका लागि एकद्वार प्रणालीबाट चेकजाँच सुरु गरिएको हो। प्रवेशद्वारमा यात्रुलाई चेक गर्नका लागि बडी स्क्यान मेसिन, शंकास्पद वस्तु स्क्यान गर्नका लागि एक्सरे मेसिन जडान गरिएको छ।
संवेदनशील खालका चाहिँ वस्तु अथवा झोला लगेजहरूलाई चाहिँ स्क्यानिङ गर्ने हिसाबले यो अहिले चाहिँ नयाँ निर्माण गरेको गर्न लागि छ। सायद यो असारभित्र चाहिँ यो कम्प्लिट हुन्छ होला। हामीले चाहिँ यसको लागि चाहिँ अब कर्मचारीलाई तालिम दिनको लागि प्रशिक्षकहरू पनि बोलाउन थालेका छौँ।
2 वर्ष अघि भन्सार कार्यालयमा उक्त मेसिन ल्याइएको थियो, तर यात्रु आवत जावत गर्ने स्थानभन्दा विपरीत दिशामा यात्रु शाखा रहेकाले मेसिन प्रयोगमा आउन सक्ने थिएन। मुख्य प्रवेशद्वारमा करिब 20 लाखको लागतमा यात्रु शाखा भवन निर्माण गरिएको छ। शंकास्पद व्यक्ति र सामान नियन्त्रण तथा सुरक्षा व्यवस्थाको जिम्मा सशस्त्र र नेपाल प्रहरीलाई दिइएको छ। पूर्वको मुख्य प्रवेशद्वारका रूपमा रहेको काकडभिट्टा नाका व्यावसायिक रूपमा भारत, बंगलादेश, भुटान लगायत तेस्रो मुलुकको समेत ट्रान्जिट पोइन्टको रूपमा मानिन्छ।